आज बिहानदेखि नै गोर्खा जनमुक्ति मोर्चा पान्दाम फुब्सिरिङ समष्टि अध्यक्ष किस्मत छेत्रीको विशेष उपस्थितिमा समष्टि क्षेत्रका मोठ 5 गाउँहरूमा राहत सामग्री वितरण गरियो। मिडल पान्दाम लगायत गाउँहरू क्रमैले गोलाई गाउँ, काजी गाउँ, तुङसुङ ग्राम, उदय ग्राममा भएका विपन्न परिवारहरू साथै रासन कार्ड नभएका, लकडाउनमा फँसिएका विद्यार्थीहरू, भाडामा बस्ने मजदुरहरूलाई सहयोग गर्दै राहत सामग्री वितरण गरियो। राहत सामग्री वितरणको अन्तिम स्थान उदयग्राम पान्दाम स्थित गाउँका घर परिवारहरूमा पनि राहत सामग्री वितरण गरियो भने उक्त सामग्री वितरण कार्यक्रममा गोजमुमो बुथ कमिटी अध्यक्ष सञ्जीव छेत्री, रतन पाख्रिन, उदय युवा संघका अध्यक्ष, उदयग्राम पुस्तकालय समिति अध्यक्ष विष्णुलाल शर्मा, उदयग्राम पुस्तकालय समितिका सचिव, उपाध्यक्ष आदिको विशेष रूपमा उपस्थिति थियो भने उपस्थित सबै पदाधिकारी वर्गले मन्तव्य राखे भने समष्टि अध्यक्ष लगायत अन्य सहयोगी युवाहरूप्रति आभार प्रकट गरे। गोजमुमो पान्दाम फुब्सिरिङ समष्टि अध्यक्ष किस्मत छेत्रीले पनि आफ्नो मन्तव्य राख्दै आगामी दिनमा पनि आफ्नो अनि साथीहरूको पक्षमा सहयोग गर्ने बताएको हाम्रा प्रतिनिधि सविता थापा संकल्पको यो रिपोर्ट।
र आज हामीहरू समक्ष हुनुहुन्छ पान्दाम फुब्सिरिङ समष्टिका अध्यक्ष किस्मत छेत्रीज्यू र यहाँले धेरै अघि दिनदेखिको आफ्ना समष्टि क्षेत्रमा सामग्रीहरू वितरण गर्दै आउनु भइरहेको छ र आज हामी उदयग्राम क्षेत्रमा आइपुगेका छौँ र आज तपाईँले कुन कुन ठाउँमा यसरी बाँड्नु भइरहेको छ र भविष्यमा तपाईँले अझै कुन कुन ठाउँमा गएर यसरी सामग्रीहरू वितरण गर्नुहुनेछ र आज अनि भोलिका दिनहरूलाई तपाईँले कस्तो प्रकारले चाहिँ अब सेवा गर्ने सोच्नु भएको छ, यस विषयमा केही भनिदिनुहोस् न।
नमस्ते है, म किस्मत छेत्री, गोर्खा जनमुक्ति मोर्चा तुङसुङ पान्दाम समष्टिका सभापति है। र विशेष गरेर आज विश्वमा नै कोभिड-19को जुन महामारी चलिरहेको छ, यसमा केही सहयोग होस् भन्ने पक्षमा, समष्टिको पक्षमा मैले धेरै अघि दिनदेखि नै आफ्नो क्षेत्रवासीलाई सहयोग गर्दै आइरहेको छु र आज मात्रै तपाईँको तुङसुङ है, तुङसुङ उदयग्राममा यो सेवा गर्नुको लागि म आफै उपस्थित भएको छु र आज तुङसुङ ग्राममा तपाईँको नभनेको पनि 20 घर र साथै उदयग्राममा झन्डै तपाईँको 35 घरलाई अब मैले राहत कार्य पुऱ्याउन आइरहेको छु। र अब भोलिको दिनमा पनि अब हामीले एउटा पार्टीगत हिसाबमा मैले हाम्रो अझै रहेको एरियाहरूमा बाँड्ने कोसिस गरिरहेको छु र जस्तै पान्दाम रहेको छ है, कञ्चनपुर, तपाईँको रङ्गित र फुब्सिरिङ भोटे बस्ती लगेको छ र अब त्यसको लागि मैले पनि अब आफ्नो कोसिस र साथीभाइको कोसिसमा गर्ने प्रयास गरिरहेको छु।
हजुर।
र अब म टिभी मार्फत के भन्न चाहन्छु भने विशेष गरेर जति पनि तुङसुङ पान्दाम समष्टिभित्र पर्ने हुनुहुन्छ, म तपाईँहरूलाई विशेष गरेर के भन्न चाहन्छु भने हेर्नुहोस्, आज यस्तो समय आएको छ जो चाहिँ अब भनिन्छ तपाईँको हाम्रो पुर्खाहरू लडेर देश बचाएको थियो भने आज अब हाम्रो यस्तो समय आएको छ, एउटा घरभित्र बसेर घरमा सुतेर देश बचाउने परिस्थिति आएको छ। र तपाईँहरू सबैलाई यही बिन्ती गर्ने, हेर्नुहोस्, काम बिनै बजार निस्किने है, त्यस्तो हामीले पनि धेरै छ। आज गाउँ गाउँमा तासको कुरा आउँछ, घरि मलाई फोन आउँछ, घरि केटाहरू बसेर क्रिकेट खेलेको, घरि त्यस्तो खालको कुरा आउँछ। तपाईँहरूले पनि आफू पर्सनल एकजना व्यक्तिले सोच्नुपर्छ र गाउँमा भएको समाजहरू जति पनि छ तपाईँहरूले पनि सोच्नुपर्छ। र आज त यो त्यस्तो डरलाग्दो कुरा भएर गएको पनि छैन। र विगतको दिनमा जब अहिले अब हामीले बाहिरबाट हाम्रो जति पनि फसेका हाम्रो दार्जिलिङ क्षेत्रमा भयो, तपाईँ जति पनि हाम्रो यहाँबाट काम गर्ने बाहिर जानुभएको, घरको परिस्थितिले गर्दा जानुभएको, उहाँहरू जब फर्किन्छ त्यति बेला झन् हामीलाई अब यो एउटा ठुलो एउटा तपाईँको हामीलाई साह्रो पर्ने कुरा भएर जान्छ। र यसमा झन् समाजले अब समाज भयो है, म विशेष गरेर हाम्रो पार्टीको साथीभाइलाई पनि भन्न चाहन्छु, तपाईँहरूले त राम्रो निगरानीमा राख्नुपर्छ। हेर्नुहोस्, किनभने यसले गर्दा भोलिको दिनमा हामीलाई एकजना पनि बाहिरबाट आएको बिचरा हाम्रै भाइ बहिनीहरू बाहिर गएर काम गरेर फर्केको होला, यो बिमारले भेटेर आयो भने हामीलाई सबै गाउँवासीलाई नै प्रब्लममा पार्ने गर्छ। र यसले गर्दा चाहिँ म टिभी मार्फत के भन्न चाहन्छु, जति पनि हुनुहुन्छ तपाईँहरूले केही बाहिर बस्ने हाम्रो फुपसिरिङ समष्टिभित्रको बाहिर बस्ने साथीभाइहरू हुन्छ, दिदी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो गाउँको है एउटा पार्टीगत हिसाबमा एउटा प्रेसिडेन्टलाई फोन गरेर मसम्म यो कुरा आइपुग्यो, म पनि तपाईँहरूलाई अवश्य नै हेल्प गर्ने कोसिस गर्छु। र तपाईँहरूले पनि यो कुरालाई मध्यनजर राखेर तपाईँहरूले पनि उहाँहरूलाई है कस्तो प्रकारले हुन्छ, को को छ गाउँतिर फसेको है, त्यही तपाईँहरूले अब यो कुरा चाहिँ उहाँहरूलाई पनि जनाइदिनुहोस्। त्यसले एउटा स्ट्रिक्ट प्रकारले गरेको हुनुपर्छ।
ग्राममा गोर्खा जनमुक्ति मोर्चा पान्दाम फुब्सिरिङ समष्टि अन्तर्गत श्री किस्मत छेत्री सभापतिको अगुवाईमा यस कोभिड-19 को यस्तो लकडाउनको बेलामा राहत सामग्रीहरू ल्याएर बाँड्न गइरहेका छौँ र हामी उदयग्राम बुथ कमिटीको तर्फबाट एवं सम्पूर्ण गाउँलेवासीकोबाट हामी यो भन्न चाहन्छौँ कि यस्तो महामारीको बेलामा उहाँले आफ्नो उदार हृदय लिएर यस हाम्रो गाउँमा गोलाइ गाउँ काजी ग्राम लिएर उदयग्रामका जनताको लागि राहत सामग्री बाँडिदिनु भएकोमा म गोर्खा जनमुक्ति मोर्चा बुथ कमिटी प्रेसिडेन्टको तर्फबाट एवं उदयग्रामको सम्पूर्ण बासिन्दाको तर्फबाट उहाँ लगायत गोर्खा जनमुक्ति मोर्चालाई मुरी मुरी धन्यवाद टक्राउँदछु।
हजुर, तपाईँको नाम पनि भन्नुहोस् न।
मेरो नाम सञ्जीव छेत्री।
हजुर, बुथको तर्फबाट को को हुनुहुन्छ कि सबैको अलिकति परिचय दिनुहोस् न।
उहाँ हुनुहुन्छ रतन पाखरिनज्यू, उहाँ युथ उदय युवा सङ्घका प्रेसिडेन्ट, यस्तै गरी उदय ग्रामीण पुस्तकालय समितिका सभापति महोदय, यस्तै गरी उदय ग्रामीण पुस्तकालय समितिका उपसभापति र उहाँ श्री सन्तोष छेत्री उदय ग्रामीण पुस्तकालय समितिका मूल सचिव।
हजुर। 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 हजुर, सबैको नाम पनि भनिदिनुहोस् न।
र
मेरो नाम रतन पाखरिन।
हजुर।
यस स्थानीय गाउँका उदय युवा सङ्घका म प्रेसिडेन्टको हैसियतले दुई चार कुरा राख्न चाहन्छु।
हजुर।
आज पान्दाम फुब्सिरिङ समष्टिका सभापति भाइ किस्मत छेत्रीद्वारा साथै यस बुथ, यस गाउँका जतिवटा गाउँमा पर्ने बुथका हाम्रा सभापति भाइ सञ्जीव छेत्री, उहाँहरूको प्रयासमा आज यो कोरोना भाइरसको महामारी अन्तर्गत जति पनि विपन्न परिवारहरू छन् उहाँहरूलाई केही मात्रामा भए तापनि खाद्य सामग्रीहरू वितरण गर्ने आज चाँजो मिलाइएको छ। र विशेष त हामी गोजामुमो विनयपन्थीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रा समष्टिका भाइ किस्मत छेत्रीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाउँको तर्फबाट। र यहाँ हामीले आज जम्मा चारवटा गाउँ, काजी गाउँ, तुङसुङ ग्राम, गोलाइ गाउँ र उदय ग्रामका विपन्न परिवारहरूलाई यो महामारीको समयमा अलिकति भए पनि सामग्रीहरू बाँड्न लागिरहेछौँ। र यसमा विशेष गरेर यस्ता व्यक्तिहरूलाई, यस्ता परिवारहरूलाई हामीले बाँड्दैछौँ अहिले घडी चाहिँ के उहाँहरू एकदमै गरिबी रेखादेखि तल परेका विपन्न परिवारहरू, खटी खाने, लेबर काम गर्ने, रेन्टमा बस्ने स्टुडेन्टहरू जो लकडाउनले ब्लक भइरहेका छन् उहाँहरूलाई केही राहत पुग्छ कि भन्ने कोसिस मात्र हो हाम्रो। र आउने दिनहरूमा पनि हामी यस्तो प्रकारको राहत सामग्रीहरू बाँड्ने कोसिस गरिरहेछौँ, सम्पर्क गरिरहेछौँ। र सम्पूर्ण च्यानलबाट आउनुभएका र यो समष्टि अन्तर्गत आउनुभएका जति पनि दाजुभाइहरू हुनुहुन्छ सबैलाई यस भेगका सम्पूर्ण चारवटा गाउँका जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र तपाईँहरूले अब सुरक्षाको लागि चाहिँ के गर्नुहुँदैछ, गाउँ सुरक्षाको लागि चाहिँ?
सुरक्षाको लागि भन्नुपर्दा हामीले विगत 27 अप्रेलदेखि यहाँनिर एउटा लकडाउन गर्ने व्यवस्था मिलाएका छौँ र प्रत्येक आउने जाने व्यक्तिहरूको नाम पनि हामी इन्ट्री गर्छौँ र उहाँहरू कति बजी जान्छ र कति बजी फर्किन्छ त्यो पनि हामीले नोट गरिरहेका छौँ। र त्योभन्दा अगाडि पनि हामीले क्लबको तर्फबाट गाउँमा झोडा नाली बाटोहरूमा स्प्रे गर्ने काम गऱ्यौँ। त्यसपछि लगत्तै हाम्रो यहाँ किस्मत भाइको अगुवाईमा यहाँनिर सेनिटाइजर गर्ने काम पनि गऱ्यौँ, जो चाहिँ घर घरमा गएर गरिएको थियो। र बाहिरबाट जति पनि लकमा परेका हाम्रा गाउँलेहरू हुनुहुन्छ, बासिन्दाहरू, उहाँहरू अब घर फर्किने यो तत्परता हामीले देखिएको छ। सरकारबाट त्यस्तो आदेश हुँदैछ र यदि त्यस्ता गाउँलेहरू बाहिरबाट आउँछ भने उहाँहरूलाई रोकथामको लागि हामीले यहाँबाट भर प्रयास नामहरू दिने गर्छौँ माथि जिटिए क्षेत्रीय प्रशासनलाई र माथिबाट नै यसको कारबाही भएपछि मात्र 14 दिनको क्वारेन्टाइन पछि चाहिँ यहाँ गाउँमा चाहिँ पठाइदिन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र यो सबै कुरोको व्यवस्था यहाँ गाउँमा हुन नसक्दा हामी सानो समाजहरूले प्राय प्राय हाम्रो यहाँको क्षेत्रीय प्रशासनलाई नै भर परेको छौँ।
हजुर।
उदय ग्राम पुस्तकालय एवं समितिको सभापति यस गाउँको। र जुन यो अहिले महामारी आइरहेछ यसमा सहयोग गर्नु आएको हामीले पार्टीका भाइहरूलाई सर्वप्रथम एकदमै धन्यवाद दिन्छु म। यहाँ किस्मत भाइ, यहाँ हाम्रा नानीहरू, हाम्रो भाइहरू, जति पनि युवाहरू छन् यिनीहरू एकदमै सचेत भएर यो महामारीलाई चाहिँ अहिलेसम्म हामीले छिराउनु दिएको पनि छैनौँ। र हामीले यहाँनिर हामी मात्रै यहाँ ब्यारिकेड राख्दाखेरि नसक्ला जस्तो हुँदाखेरि चाहिँ 5वटा समाज मिलेर जोइन्ट एक्सन कमिटी खोलेको छौँ।
हजुर।
त्यो जोइन्ट एक्सन कमिटीमा दुई दुईजना प्रतिनिधि गरेर यिनीहरूले सबै ठाउँ अहिले ब्यारिकेड राखेको छ र जाने आउनेको पनि पुरा कन्ट्रोल हुँदैछ।
हजुर।
अहिले हाम्रो रेजिस्टरमा पहिला 160 थियो भने अहिले जानेहरू काम गर्ने मात्रै जानेहरू 120, 115 भएर यसरी घट्दै गएर हामीले गरिरहेछौँ।
हजुर। हजुर।
र हाम्रो नानीहरूले जुन उदय युवा सङ्घका भाइहरूले पेट्रोलिङ पनि गर्छन्, किनभने यो बिमार मात्रै नभएर नसालु पदार्थको पनि यो बजार बन्द भएको कारणले गर्दाखेरि यतातिर झर्नु थाले केटाकेटीहरू।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यो यिनीहरूलाई पनि बेलुका बिहान पुरा 6 बजी बेलुका पिकेटिङ गर्छन् केटाहरूले।
ए, कति बजीसम्म चाहिँ गर्नुहुन्छ पेट्रोलिङ चाहिँ?
हाम्रो यो ब्यारिकेड चाहिँ 6 बजीसम्म, त्यहाँदेखि केटाहरू सबै 6-7 बजीसम्म चाहिँ पेट्रोलिङ गरेर अलिकति सबैको फोन नम्बर पनि लिएको छ।
हजुर। हजुर। हजुर।
काहीँ कतै अलिकति केही भयो भने केटाहरू फोनबाट नै त्यहाँनिर सबलाई भगाइहाल्छन्। किनभने अहिले यो सबभन्दा ठुलो कुरो चाहिँ यो नसालु पदार्थमा पनि एकदम गौडा गौडामा केटाहरू जुटेर यहाँ कतिवटा कुरो बिगार्ने कुरो हुँदैछ।
हजुर।
यसलाई हाम्रो केटाकेटीहरूले सबले कन्ट्रोल गरिरहेछन् अहिले र कम्ती भएर गएको छ।
हजुर।
र हामी तपाईँहरू आउनु भएको छ, मिडियाबाट पनि आउनु भएको छ, तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन्छौँ।
हजुर।
यहाँ जुन हाम्रो विपन्न परिवारले अलिकति भए पनि सामग्री पाउँछन्, एकदम बिपिएल जसको चाहिँ रासन कार्ड पनि छैन त्यस्तोलाई चाहिँ हामीले यो लिस्टमा नाम हालेर हेरेर यो हामी चढाउँछौँ, उहाँहरूलाई वितरण गर्छौँ।
हजुर। हजुर। हजुर।
र यहाँ सबै 5वटा समाज हामी एक भएर चाहिँ हामीले यो पाखामा, यो भेलीमा चाहिँ हामीले एकदम स्ट्रिक्ट गरिरहेछौँ।
हजुर।
र तपाईँहरूलाई मिडियाहरूलाई पनि धन्यवाद। यसरी नै आइदिनुहोस् घरिघरि र यहाँ के छ कसो छ तपाईँहरूकोबाट सबैले जान्ने मौका पाइन्छ।
हजुर।
र पार्टीका भाइहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद गर्दै मेरो यो सानो वक्तव्य।
हजुर। आज तपाईँहरूको त्यो लिस्ट कतिवटा छ होला?
हजुर, लिस्ट चाहिँ हाम्रो 30 जना जस्तो, हजुर 30-35 जना, हाम्रो 30-35 जना जस्तो नै हुन्छ होला सायद, किनभने अलरेडी हाम्रो रासन कार्ड हुनेहरूले त रासनहरू त पाइ त हाल्छन्,
लिस्ट कतिवटा छ? कतिजनाको छ आजको चाहिँ? 30 जनाको। ए हजुर। हजुर, पाइरहेको छ। हजुर हजुर।
त्यसमा इन्क्लुड छ।
हजुर।
काजी गाउँ पनि गोलाइ गाउँ पनि त्यो 30 जना भित्र चाहिँ इन्क्लुड छ।
हजुर।
उदय ग्रामीण पुस्तकालय एवं समितिका मूल सचिव हुँ र आज यसरी गोर्खा जनमुक्ति मोर्चाबाट राहत सामग्री ल्याएकोमा उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन्छु। गाउँको पुरा सबैकोबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र आज मिडियालाई पनि यसरी आफ्नो ज्यान जोखिममा डालेर उहाँहरू प्रत्येक गाउँमा गएर आफ्नो व्यस्ततालाई भुलेर आफ्नो ड्युटी जो निभाइरहनु भएको छ उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन्छु। आज हामी प्रत्येक सदस्य, घरको सदस्यहरू कन्सियस हुनु पर्यो। यो महामारीको चपेटमा आएर हामीले हाम्रा संसारभरि नै मान्छेहरूले धेरैले ज्यान गुमाइसकेका छन् र हामीले गत केही दिन अघिदेखि नै यो गाउँमा चौकस भएर ब्यारिकेड लगाएर हामीले रोकथाम गर्न खोजिरहेछौँ र हाम्रा मान्छेहरू कति जान्छन्, के जान्छन् र उहाँहरूको हिसाब किताब हामीले राखिरहेका छौँ। कतिपल्ट बजार जान्छन्, उहाँहरूलाई पनि हामीले रेकर्डमा राखेका छौँ र काम नहुनेहरू पनि कतिपल्ट बजार गएर आउँछन्, उहाँहरूलाई पनि हामीले रेकर्डमा राखेका छौँ र भविष्यमा हामीले अझै कम्मर कस्ने समय आएको छ। यो मे महिना हो र अझै आउने दिनमा तपाईँको जुन जुलाईमा धेरै बिमारी हाम्रो बढेर जान्छ। हामीले विशेष गरेर भारत सरकारको अर्डरलाई हामीले पालन गर्नुपर्छ, सोसल डिस्टेन्सिङलाई हामीले मेन्टेन गर्नुपर्छ, सेनिटाइजरहरू हामीले युज गर्नुपर्छ र म मिडिया मार्फत यही भन्न चाहन्छु, हामी जागरुक हौँ। पहाडमा हाम्रा गोर्खाहरू जति पनि छरिएर बसेका छन् र अरू जातहरू पनि हाम्रा छरिएर बसेका छन्। हामी सचेत हौँ, यस बिमारीलाई हामीले जित्न सकौँ। यति भन्दै म यस उदयग्राम पान्दाम बस्तीको मूल सचिवको हैसियतबाट यति नै म भन्न चाहन्छु। तपाईँहरूलाई फेरि पनि एकपल्ट म पार्टीबाट आउनुभएका यहाँ महानुभावहरूलाई म र मिडियालाई मुरी मुरी धन्यवाद टक्राउँदै यस सानो वक्तव्य म यही शेष गर्न चाहन्छु। धन्यवाद।